रकम अभावका कारण अर्घाखाँचीमा सङ्घ र प्रदेश मातहतका 130 भन्दा बढी खानेपानी योजना अलपत्र परेका छन्। चालु आर्थिक वर्षमा निर्माणाधीन अवस्थामा रहेका उक्त खानेपानीका योजनाहरू प्रदेश र सङ्घीय सरकारले समयमा आवश्यक बजेट नपठाउँदा अलपत्र परेका हुन्। क्रमागत 60वटा योजना सम्पन्न भए पनि 10 करोड भन्दा बढी भुक्तानी दिन नसकिएको प्रदेश खानेपानी तथा सरसफाई डिभिजन कार्यालय अर्घाखाँचीले जनाएको छ। 3 जिल्ला हेर्ने सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाका 70वटा योजना बजेट अभावमा कार्यान्वयन तहमा समस्या देखिएको हो। जिल्लाका 6वटा स्थानीय तहमा खानेपानीको समस्या भए पनि अझ बढी नेपालकै ठूलो शीतगङ्गा नगरपालिकामा खानेपानीको ठूलो समस्या देखिएको छ। खानेपानीको अत्याधुनिक ट्याङ्की निर्माण भएको वर्षौं बितिसकेको छ। निर्माण भएका ट्याङ्की समेत जीर्ण हुन थालेका छन्। तर अहिलेसम्म बजेट अभावका कारण एक घर एक धारा भन्ने नीति ठाडा खानेपानीले पूरा गर्न नसक्दा उपभोक्ताले खानेपानीको सास्ती खेप्दै आएका छन्। हरेक विकास निर्माणमा शीतगङ्गालाई जिल्ला, प्रदेश र सङ्घीय सरकारले उपेक्षा गरेको उपभोक्ताको गुनासो छ।
यो शीतगङ्गालाई त अब यो अधिराज्यकै सबैभन्दा ठुलो नगरपालिका भन्ने नि जताततैबाट यो जिल्लाबाट पनि प्रदेशबाट पनि सङ्घीय सरकारबाट पनि जताततैबाट उपेक्षित भइयो कि भन्ने महसुस त हामीलाई भइरहेछ।
अलिकति केन्द्रबाट बजेट प्राप्त जुन आवश्यकता अनुसार बजेट पर्न सकिरहेको छैन। सायद हाम्रो जिल्लाकै सङ्घमा प्रतिनिधित्व नभएर पनि हुनसक्छ।
केन्द्रको बजेट जुन यो योजना भनेर छुट्याइसकेपछि केन्द्रले हेर्छ भने केन्द्रीयबाट यदि हामीलाई पुग्ने बजेट हालिदिन्थ्यो भने हामी सम्पन्न छिटै गर्थ्यौँ। जब अहिले आएको बजेट चाहिँ नि केन्द्रले 12वटा जिल्लालाई प्रदेशमा बाँड्दाखेरि हाम्रा त चाहिँ नि करोडौँ पठाए पनि हाम्रा त 8-10 लाख चाहिँ आउने भएन।
प्रदेशतर्फका 35वटा मध्ये 25वटा योजना पनि रकम अभावमा अलपत्र छन्। अर्घाखाँची, गुल्मी र पाल्पा जिल्लाका लागि 70वटा योजना रहे तापनि बजेट अभावका कारण कार्यान्वयनमा समस्या भएको सन्धिखर्कबाट 3 जिल्ला हेर्ने गरी स्थापना भएको सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय सन्धिखर्कले जनाएको छ। ठाडा खानेपानी व्यवस्थापन फितलो भएपछि ठाडा खसर्का, डमरू दह बजार, साउटोला, अमरामाई बजार, साना दह, रातामाटा लगायतका क्षेत्रमा खानेपानीको चरम समस्या देखिएको छ। बजेट अभावका कारण खानेपानी समस्या हल गर्न नसकिएको ठाडा खानेपानी समितिले जनाएको छ।
नेपाल सरकारको एक घर एक धारा भन्ने यो योजना हो। यो हुन त यसले गति लिन सकेको छैन, किनभने बजेटकै अभावले हो। यो हामीले 6 वर्ष भयो अहिले यो सुरु गरेको। हाम्रो लक्ष्य 3 वर्षमा पुरा गर्ने लक्ष्य थियो र बिचमा कोरोनाले पनि हामीलाई समस्या पार्यो। कोरोनापछि फेरि हामीलाई अहिले अब करोडौँको योजना हो, 5 लाख विनियोजन गर्छ वर्षमा मात्र, त्यो मर्मत गर्न पनि पुग्दैन।
प्रदेश र सङ्घीय सरकारले आवश्यक बजेट समयमा नपठाएका कारण शीतगङ्गामा दर्जनौं खानेपानीका योजना अलपत्र हुँदा शीतगङ्गावासी खानेपानीबाट वञ्चित हुनु परेको नगरपालिकाले जनाएको छ।
भूगोलको हिसाबले चाहिँ छरिएको बस्तीहरू, विकट भूगोलहरू र केही हाम्रा चाहिँ पालिकाको केन्द्र जस्तो हाम्रो ठाडा यो बजार एरियामा चाहिँ अलिकति जनघनत्व पनि बढी भएको, त्यो हिसाबले चाहिँ अब यो बढी जनघनत्व भएको चाहिँ क्षेत्रको लागि खानेपानीको उच्च आवश्यकता रहेको अवस्था छ अहिले। र यो सङ्घ र प्रदेशबाट विभिन्न खानेपानीका योजनाहरू चाहिँ सुचारू भए तापनि अब अहिले चाहिँ ती आयोजनाहरू समयमा सम्पन्न हुन नसक्दा बजेटको अभावले पनि बुझिएको छ। त्यो समयमा सम्पन्न हुन नसक्दाखेरि चाहिँ अहिले पनि खानेपानीको स्वास्थ्य जिउको अवस्था जिउको त्यही छ।
बजेट अभावका कारण चालु आर्थिक वर्षमा अर्घाखाँचीमा अलपत्र परेका सयौं खानेपानी योजनाहरू पूरा गर्न आर्थिक वर्ष 2081-82 मा आवश्यक बजेट विनियोजनमा प्रदेश र सङ्घीय सरकारले ध्यान दिन जरुरी छ। अर्घाखाँचीबाट विष्णुकुमार आलेको रिपोर्ट।